नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा समाजमा भिन्न खालको परिचय बनाउनु भएको सामाजिक सञ्जाल मार्फतबाट र पछिल्लो पटक सामाजिक अभियन्ताको रूपमा काम गरिरहनु भएको शान्ति बरालसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, हजुरलाई पनि स्वागत छ।
सामाजिक सञ्जालबाट एकैचोटि सेलिब्रेटी हुनुभयो, छोटो समयमा धेरै त्यस्तो भनेको सेलिब्रेटी बन्नका लागि मान्छेहरू धेरै लगानी गर्छन्, वर्षौँ मेहनत गर्छन्। अहिले सामाजिक सञ्जालको जुन खालको जमाना छ यसले एकैचोटि स्थापित हुनलाई सजिलो भयो। कसरी चल्दैछ तपाईँको दैनिकी?
पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ दैनिकी त।
हजुर,
तर पहिला कमले चिन्नुहुन्थ्यो भने अहिले धेरैजनाले चिन्नुहुन्छ।
सार्वजनिक रूपमा हिँड्दा डुल्दाखेरि ए फलानु होइन भन्ने खालको परिस्थिति भयो।
त्यो त जुन ठाउँमा गयो भने एकजना न एकजना चिनेको मान्छे चाहिँ भेटिनुहुन्छ।
यो सामाजिक सञ्जालमा विशेष गरी टिकटकमा, फेसबुकमा, त्यसपछि लाइभमा, रिलमा बसेर पैसा पनि कमाइन्छ अनि पुरै करोडपति भइयो, कहाँ कहाँ घर बनाइयो, के के गरियो भन्ने, अनि फेरि त्यहीबाट कमाएको पैसाले चाहिँ डोनेसन गर्ने खालको कुराहरू पनि व्यापक आइराखेको हुन्छ। तपाईँले कमाउनु पनि भयो कि
मैले पनि कमाएँ अलिअलि,
भन्न मिल्छ?
टिकटकबाट कमाएँ मैले नि। फेसबुकमा पनि पैसा आउँछ भन्ने मलाई थाहा भएन। मेरो धेरै फेक आइडी छ, किन फोटो त्यतिर हालिदिनुहुन्छ भनेको मलाई हिजो मात्रै थाहा भयो कि फेसबुकमा पनि पैसा आउने रहेछ।
हजुर,
फेसबुकको चाहिँ मैले पैसा अहिलेसम्म लिएको छैन, टिकटकबाट चाहिँ मैले नै कमाउँछु।
कति कमाउनु भयो अहिलेसम्म?
यति उति भन्दा अलिअलि चाहिँ कमाइन्छ।
अरू टिकटकरहरूले जस्तै कमाउनु भयो?
हजुर,
टिकटकै कुरा गर्दाखेरि जस्तो तपाईँकै कारण चाहिँ भनेर देशमा चाहिँ टिकटकमै प्रतिबन्ध लगायो राज्यले भनेको एउटा बहाना चाहिँ त्यो पनि भयो। धेरैले गाली पनि गरे, नाम चाहिँ शान्ति बराल तर अशान्ति छायो, अशान्ति बनाइदियो भने जस्तो पनि गरे। कस्तो फिल हुँदो रहेछ त्यस्तो बेलामा चाहिँ?
फिल त एकदमै नराम्रो भयो, तर पनि हामीले नबुझेर हो। टिकटक त्यो मेरो कारणले बन्द भए होइन कि नीति नियम नेपाललाई नदिएको भएर सरकारले बन्द गरे हो। त्यो चाहिँ तपाईँ हामी सबैले बुझ्न चाहिँ जरुरी छ।
जस्तो प्रहार त भयो नि त तपाईँमाथि त, तपाईँ सामाजिक सञ्जालमा व्यापक सक्रिय हुनुहुन्छ आफै होइन, तर सामाजिक रूपमै चाहिँ धेरैजनाले चाहिँ आक्रमण गरे।
एकदमै भयो, एकदमै। त्यो आदि त मलाई माओवादी भनेरै गाली गर्नुहुन्छ, माओवादी भएकै कारणले पनि धेरैले गाली गर्नुहुन्छ। त्यसैमा त्यो प्लस पोइन्ट गरेर जोडेर चाहिँ मलाई प्रहार गर्नुभएको हो।
तपाईँको पार्टीले पनि कारवाही गरेको थियो, फिर्ता लियो, के भयो तपाईँको?
अहिले त्यस्तो केही पनि भएको छैन, कारबाही पनि सोधेर बुझेर गरे होइन। फिर्ता पनि अहिले बसौँ सल्लाह गरौँ भन्ने कुरा भइरहेछ। म पनि गएको छैन, पार्टीले विशेषै गरेर बोलाएको पनि छैन, मैले पार्टी छोड्या पनि छैन, यस्तै छ।
तपाईँ खासमा माओवादी चाहिँ किन बन्नु भएको थियो?
म माओवादी बन्या चाहिँ केटाकेटीमै हो, त्यति नबुझ्दै हो।
हजुर,
पछि बुझ्दै जाँदा माओवादी ठिकै लाग्यो। अनि म चाहिँ विद्यार्थीकालदेखि नै माओवादी हो,
भनेको तपाईँ चाहिँ सशस्त्र द्वन्द्वको समयमा झोला बोकेर पनि हिँड्नुभयो?
एकदमै यिनी हो म 7 क्लासमा पढ्दादेखि माओवादी मैले बुझेर, म 7 क्लास पढ्दाखेरि विद्यार्थीको सचिव हुँदै गएको हो, विद्यार्थीकालबाटै भयो हो म माओवादी।
ए, भनेको गोली गट्ठा बनाउनेदेखि लिएर बन्दुकहरूको अनुभव पनि छ।
बनाउने नै त नभनौँ, बोकेर चाहिँ हिँड्यो।
युद्धहरूमा पनि सहभागी हुनुभयो कि नजिकबाट मात्रै हेर्ने हाल्नुभयो?
हजुर, होइन, युद्धै लड्न भनेर त गइएन, तर नजिकबाटै हेरियो।
डर हुन्थेन?
त्यति बेला त लाग्थेन, त्यति बेला लाग्थेन, तर गाउँ गाउँ जाँदाखेरि अलि परिवेश चाहिँ हामीसित मिल्दैन थियो कि, अनि अब सेना आउने भन्ने एकदमै डर हुन्थ्यो नि त।
हजुर
अनि गाउँको परिवेश र हामीमा अलि म्याच नखाने, हामी चाहिँ अलि धेरै नै लुक्नु पर्थ्यो कि, हामीले घाँस दाउरा गर्न पनि नजान्ने, त्यो गाउँमा मेलै नखाने हामीसित, अनि अलिक गाह्रो चाहिँ हुन्थ्यो।
हजुर हजुर। माओवादीमा त्यसरी बाल्यकालदेखि लाग्नुभयो भनेको भोलिको भविष्य पनि यही पार्टीमा देख्नु भएको छ तपाईँले?
हजुर, भविष्य त्यसरी पार्टीबाटै बनाउँला भनेर लागेको त होइन। अब हुँदैछ त माओवादी नै भयो। माओवादीमा एक खालको माया पनि छ। अब माओवादी पार्टी पनि सबै यस्तै रहेछन्, जुन पार्टी भयो भने सानैदेखि लाग्यो, अब माओवादी नै हो भन्ने चाहिँ छ।
आफूले माया गर्ने तर पार्टीले माया गरे जस्तो भएन।
पार्टीले नै माया गरेन भन्ने पनि छैन, केही हाम्रा ठाउँका केही दुई चारजना नेताहरूले गरे हो मलाई लाग्छ होइन। माओवादी त अहिले सर्वत्र नेपालभरिको माओवादीले मलाई चिन्नुहुन्छ। अहिले म काठमाडौँ आइरहेको छु, काठमाडौँमा म आएको भनेर अहिले बजेटको बेला पनि छ, धेरै ठाउँबाट माओवादी कार्यकर्ताहरू आउनु भएको छ होइन, शान्ति आइरहेछ शान्ति आइरहेछ भनेर भेट्नेको लर्को नै छ। त्यसो गर्दा माओवादीका मान्छेले माया गर्नुहुन्छ, एकदम ढुक्क छु। तर मेरा ठाउँका केही मान्छेहरू हुनुहुन्छ नेताहरू, उहाँ मेरो विरुद्ध हुनुहुन्छ, मैले यति भन्न चाहन्छु।
भनेको भोलिको नेतृत्वको रूपमा तपाईँलाई चाहिँ चुनौतीको रूपमा देखे त्यहाँका कार्यकर्ताहरूले।
एकदमै देखेँ मैले फेरि यति ठोकेर भन्न सक्छु, माओवादीभित्रै म चुनाव लडेर महाधिवेशन प्रतिनिधि नै गए पनि मैले ढुक्क साथ जित्छु। म फेरि यति ढुक्क छु। मेरो ठाउँमा चाहिँ हामीलाई धकेलिन्छ, त्यति मात्रै हो।
भनेको स्थानीय राजनीति मात्रै गर्नुहुन्छ कि केन्द्रीय राजनीतिमा पनि आउने योजना छ?
होइन, त्यो त राजनीति गर्दाखेरि माथि नै पुगौँला भनेर गर्ने हो होइन। माथि नै आउने बाटो खुल्यो भने त त्यो पनि गरौँला, नगर्ने क्षमता नभएको चाहिँ होइन।
हजुर।
हामीलाई चाहिँ तलै त्यसै गर्दै रोक्छन् कि।
संसदीय राजनीतितिर पनि रुचि चासो छ कि?
एकदमै छ। बच्चैदेखि राजनीति गरेका मान्छे, हाम्रो अरू पेसा नै छैन।
जस्तै भाइरल पर्सनहरू पछिल्लो पटक चाहिँ नयाँ दल नयाँ दल नयाँ दल भनेर लागेका देखिन्छ, धेरै जसो त घन्टी बजाउने भनेर हिँड्न थालेका छन्। तपाईँलाई चाहिँ घन्टी बजाउनु मन लागेन?
मलाई घन्टी बजाउन मन लागेन। धेरै साथीहरूले घन्टीमा पनि प्रस्ताव राख्नु भएको हो, नराख्नु भएको होइन। मैले म माओवादी नै हो, ठिकै छ भयो नगरौँ भन्दा एकचोटि कुरा त सुन्नु न भन्नुभएको थियो। म कुरा सुन्न पनि अहिलेसम्म गएको छैन। घन्टीको प्रस्ताव चाहिँ आयो
भनेको नयाँले चाहिँ झन् परिवर्तन ल्याउला के गर्ला भन्ने खालको फिलै आएन तपाईँलाई?
नै, त्यो फिलै आएन। जस्तो हामीले त बच्चैदेखि राजनीति गर्दै आयो, नयाँ आएकाको पनि अहिलेसम्म देखिसक्यो नि त, कुराले मात्रै राजनीति हुन्न भन्ने चाहिँ अहिले घन्टी पार्टीले देखाइदिइसकेको छ।
जस्तो बच्चादेखि नै यहाँले राजनीति गरे भन्नुभयो, पारिवारिक रूपमा तपाईँको परिवारका बुबा आमा वा दाजुभाइ अरू कोही पनि राजनीतिमा हुनुहुन्थ्यो?
मेरो सबै फ्यामिली नै माओवादी हो, माइततिरको चाहिँ
हजुर। ए भनेको राजनीतिमा सचेत ढङ्गले नै लाग्नु भएको थियो।
एकदमै। मेरो बुवा पहिलाको एमाले नै हो, एमालेको एकदमै राम्रो नेता। टिकट दिए पनि मेरो बुवा फेरि नउठ्ने, वडाध्यक्ष त जमानामै दिएको हो, नउठ्ने। अनि त्यसपछि
बुबाको नाम स्मरण गर्न मिल्छ?
मेरो बुवाको नाम टङ्कप्रसाद बराल हो।
हजुर हजुर।
अनि त्यसपछि हामी लगत्तै हाम्रो बुवा बाहेक हामी सबै त्यो द्वन्द्वकालमा माओवादी। अनि त्यसपछि मेरो आमालाई चाहिँ सैनिकले लग्यो माओवादी भएकै आधारमा।
हजुर। ए हजुर
अनि एक महिना चाहिँ मेरो आमा जेलमा पनि बस्नुभयो। अनि त्यसपछि एमाले सहयोग गरेन।
हजुर।
त्यसपछि हामी बुवा लगायत हाम्रो सबै फ्यामिली नै माओवादी भयो।
ए अहिले चाहिँ माओवादीका केन्द्रीय नेताहरूसँग सम्पर्कमा हुनुहुन्छ तपाईँ?
एकदमै मलाई सबैले नजिकबाटै चिन्नुहुन्छ, म पनि चिन्छु।
जस्तो तपाईँको त फ्यान फलोवर्सहरू धेरै छन् नि त अहिले होइन, नेताका भन्दा बढी छन्। कुनै समय डाक्टर बाबुराम भट्टराईको चाहिँ फेसबुकमा ट्विटरमा चाहिँ 1 लाख फलोवर्स पुग्यो भनेर समाचार बन्थ्यो। अहिले त्यस्तै तपाईँका फ्यान फलोवर्सका बारेमा पुरा यति धेरै चाहिँ फ्यान फलोवर्स छन् भनेर समाचार पनि बनिराखेका हुन्छन्, तपाईँको फलोवर्स पनि त्यत्तिकै छन्। नेताहरूले त्यो तपाईँको जुन जनमत छ नि त्यसलाई चाहिँ यसरी उपयोग गरौँ भन्ने खालको प्रस्ताव चाहिँ गर्दैनन् चुनावको बेलातिर वा अरू अरू समयमा?
नै हुन्छ, उहाँहरूलाई चाहिने बेलामा त एकदमै हुन्छ होइन, एकदमै।
खोजेर आउनुहुन्छ।
म फेरि सबैसित रिलेसन र म माओवादी भए पनि म सामाजिक सञ्जालमा लड्ने स्ट्याटस हाल्ने चाहिँ गर्दिनँ। म काङ्ग्रेसका नेताहरूसँग नजिकै छु, एमालेको नेताहरूले पनि मलाई नजिकै मान्नुहुन्छ।
हजुर।
अब माओवादी त म भन्नै परेन, म आफै माओवादी हो।
डाक्टर के बालकृष्ण खाँडसँगको एउटा टिकटक आएको थियो तपाईँको होइन, त्यो प्रतिबन्ध पछिको, मलाई माया गर्ने काङ्ग्रेसका नेताहरू पनि छन् भन्ने टिकटक अहिले पनि चलाउनुहुन्छ?
हजुर हो, होइन अहिले पनि चलाउँछु म।
सामाजिक रूपमा यो काम गर्न भनेर यस्तो टिकटकमा फेसबुकमा जो भाइरल पर्सनहरू हुनुहुन्छ उहाँहरूले सङ्गठित रूपमा पनि काम गरिरहेको देखिन्छ होइन, तपाईँ पनि त्यस्तो खालको सङ्गठन भनेर सङ्गठित खालको समूहमा पनि जोडिनु भएको छ?
भन्नाले टिकटककै भन्नाले?
टिकटक, फेसबुक, युट्युबमा आफ्ना खालका कन्टेन्टहरू क्रिएसन गरेर तपाईँको चाहिँ सोसाइटीमा छोड्ने, त्यहीबाट चाहिँ आफ्नो पहिचान स्थापित भएका धेरै मान्छेहरू चाहिँ एकअर्कामा चाहिँ समन्वय गरेर सामाजिक हितका निम्ति काहीँ डढेलोले केही गाउँ नै सखाप भयो भने त्यहाँ चामलका बोरा बोकेर जाने, कहाँ कसलाई चाहिँ मृगौला फेल भयो भने 50,000 रुपियाँ गरेर दिने, यस्तो खालको अभियान चलाइरहनु भएको हुन्छ नि त।
ए नै उहाँहरू पछिल्लो चरणमा टिकटकमा आउनुभयो होइन। हामी त पहिल्यैदेखि राजनीति गरेका मान्छे, सामाजिक काम पनि मैले पहिल्यैदेखि, मेरो टिकटकमा धेरै जसो हेर्नुहुन्छ, मैले त्यस्तो मेरो व्यक्तिगत कुरा काम गरेका कुरा चाहिँ मैले टिकटकमा हाल्दिनँ। म नितान्त एकदम रमाइलोको लागि मात्रै टिकटक बनाउँछु, गीतमा मात्रै नाच्ने गर्छु। म त्यस्तो कन्टेन्टहरू हाल्ने, मैले सामाजिक काम गरेको हाल्ने चाहिँ मैले गर्दिनँ। बरु मैले फेसबुकमा पोस्टाउँछु, टिकटकमा चाहिँ हाल्दिनँ।
हजुर।
त्यो टिकटककै साथीहरूलाई एकबद्ध गराएर मैले त्यस्तो काम पनि गर्दिनँ। म सामाजिक काम त गरिरहेको हुन्छु, तर म चाहिँ म देखाउँदिनँ।
यो टिकटकबाट आएको आम्दानीले गरेको सामाजिक काम केही सम्झिने खालको केही पनि छ तपाईँको?
मैले भर्खरै सैना महिनाको सालजन्डीको पशुपति माविमा 25,000को अक्षय कोष चाहिँ स्थापना गरिदिएको छु टिकटकै पैसाले।
हजुर। भनेको आम्दानीको थोरै पैसा चाहिँ त्यहाँ चाहिँ।
दिन्छु। म बेला बेलामा 5-10 हजार त यताउता दिइराख्ने गर्छु।
हजुर। यो तपाईँले जसरी टिकटकबाट आफूलाई चाहिँ राइज गर्नुभयो, समाजमा स्थापित गर्नुभयो आफ्नो पहिचान, आजको दिनमा त सरकारले प्रतिबन्ध लगाएको छ, तर प्रतिबन्ध नाम मात्रैको छ। सिंहदरबारभित्रै मन्त्री सचिवदेखि अधिकृतहरू पनि टिकटकै हेरेर बसिराखेका हुन्छन् दिउँसभरि पनि, होइन? अनि एकाथरीको गाली पनि तपाईँले खानुभयो। सरकारले यो टिकटकको प्रतिबन्ध अब खोल्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, एकदमै नियम कानुन चाइनाले नेपाललाई दियो भने कस्तो छ भने अहिले मैले एउटा मात्रै रियल आइडी चढाउँछु, मेरो सयौँ फेक आइडी छ होइन।
हजुर।
त्यहाँ जस्तो पनि फोटो एडिट गरेर राखिदिन्छ। मैले कतिचोटि साइबर ब्युरोमा उजुरी गरेँ, तर त्यसको त्यो उजुरीको केही सुनवाई नै भएन। यस्तो तरिकाले त चल्न दिन पनि भएन, कि त बन्द भएकै ठिक छ होइन भने त्यसलाई नीति नियममा ल्याएर चलाउन चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ।
भनेको तपाईँ आफै पनि यो बन्द होस् भन्नेमा पुग्नुभयो अब।
होइन, बन्दै होस् त मैले भन्दैन होइन, तर नीति नियम नेपाल सरकारले लिएर नेपाल सरकारले फेक आइडी चलाउनेलाई चाहिँ कारबाहीको दायरामा ल्याउन सक्ने गरेर टिकटक चलाउनुपर्छ। टिकटकबाट धेरैले कतिले आम्दानी गर्नुभएको छ, कतिले व्यवसाय गर्नुभएको छ, कति फ्रस्ट्रेसनको बिरामीहरू पनि त्यहाँ गएर निको हुनुभएको छ होइन। यो टिकटक आफैमा गलत छैन, गलत बनाइएको हो।
धेरै मान्छे फ्रस्ट्रेसनको शिकार भए, बिग्रिए भन्ने छ नि त राज्य पक्षको आरोप त।
त्यो बिग्रिन त यस्तो हुन्छ, नेगेटिभ र पोजिटिभ पक्ष जहाँ पनि हुन्छ, हाम्रो घरमै पनि हुन्छ। त्यसलाई त्यसरी पनि नलिउँ होइन, राम्रै पक्ष कतिले व्यवसाय त्यहीँबाट प्रचार गरेर व्यवसाय चलाउनु भएको पनि छ, कतिले यत्तिकै लाइभ बसेर पैसा कमाउनु भएको छ, त्यो त आम्दानी नै भएको छ नि।
हजुर।
त्यसैले नीति नियम बनाएर कानुनी दायरामा ल्याएर चलाउन चाहिँ पर्छ भन्छु म।
यो तपाईँहरूले जसरी आम्दानी गर्नुहुन्छ यो पैसाको कर पनि तिर्नुपर्ने रहेछ कि के हुने रहेछ?
कर तिर्नु चाहिँ पर्दैन, पर्दैन।
पर्दैन। भनेको ब्याङ्कले नै काटिसक्छ पहिल्यै।
ब्याङ्क पनि हामीले नेपालबाटै निकाल्न चाहिँ मिल्दैन।
ए
यो हामीले विदेशमा बस्ने साथीहरूलाई चाहिँ निकालिदिएर पठाइदेऊ भनेर उतै काट्छ, पैसा काट्न काट्छ निकाल्ने बेलामा, तर त्यो उतै काट्छ भनेपछि नेपाललाई त दिन्न होला सायद।
भनेको प्राय टिकटकमा लाइभ बसेर कमाउनेहरूको सबै विदेशमा आफन्त हुनेहरू मार्फतै झिक्नुपर्ने हो पैसा।
सबै बाहिरैबाट झिक्नुपर्छ अहिलेसम्म। त्यो मलाई नेपालमा झिकेको थाहा छैन, मैले पनि बाहिरैबाट झिक्छु।
भनेको अर्कै खालको दुःख। एक महिनामा कतिसम्म कमाएको अनुभव छ तपाईँको?
एक महिनामा कहिलेकाहीँ 4-5 लाख पनि हुन्छ, कहिलेकाहीँ थोरै पनि हुन्छ।
सामाजिक सञ्जालमा गीत सङ्गीतमा अलि बढी रमाइन्छ, त्यसैमा भिडियोहरू बनाइन्छ होइन, आफ्ना सिर्जनाहरू कलाहरू पोख्त गरिन्छ। अब गीत सङ्गीतको सिर्जनातिर पनि लाग्नुपर्छ भन्ने खालको फिलिङ्स चाहिँ आउन्न कि रमाउनै नाच्ने मात्रै हुन्छ?
अहिले पछिल्लोचोटि काठमाडौँ आउँदा चाहिँ यो कुरा पनि चलिरहेछ, सम्भवतः तिजमा मेरो गीत आउन पनि सक्छ।
अब तिजको गीत लिएर आउनुहुन्छ अब?
तिजको गीत चाहिँ गरौँ गरौँ भन्ने पहिल्यैदेखि लागिरहेको थियो, अहिले मौका सम्यक त्यस्तो कुरा पनि भइरहेछ।
हजुर।
जहाँसम्म तिजमा चाहिँ आउँछ, एल्बमै ल्याउँछु होला सायद।
गीत बनिसकेको छ कि बनाउने तयारीमा हुनुहुन्छ?
नै अहिले गीत बनाउने तयारीमा मात्रै हो।
अन्तिममा म तपाईँलाई केही छोटा प्रश्नहरू सोध्छु। टिकटक र राजनीति रोज्नु पऱ्यो भने के रोज्नुहुन्छ तपाईँले?
म राजनीति नै रोज्छु।
टिकटक रोज्नुहुन्न, जेले स्थापित गर्यो त्यसैलाई छोडिदिनुहुन्छ।
होइन, स्थापित त मलाई अहिले बाहिर चिन्ता हो, मलाई स्थापित त राजनीतिले नै गरे हो।
समकालीन नेताहरूलाई तपाईँको हेर्ने दृष्टिकोण, जस्तो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कसरी चिन्नुहुन्छ तपाईँ?
म त उहाँलाई एकदमै महान मान्छु। राजनीति गर्न त उहाँबाटै सिक्नुपर्छ एकदमै।
सबैजनाले। केपी ओली कस्तो लाग्नुहुन्छ?
केपी ओली पनि ठिकै लाग्छ।
केही विशेषता पनि छ कि उहाँको ठिकै लाग्ने खालको पनि?
होइन, उहाँको विशेषता एकदमै छ, किनभने उहाँ बच्चासँग पनि मिल्नुहुन्छ, बुढासँग पनि मिल्नुहुन्छ, गीत गाउनेसित गाइदिनुहुन्छ, बजाउनेसित बजाइदिनुहुन्छ। उहाँको त्यो चाहिँ एकदमै ठुलो विशेषता हो।
शेरबहादुर देउवालाई कसरी बुझ्नुहुन्छ?
शेरबहादुर देउपालाई पनि एकदमै राम्रो नेता हुनुहुन्छ उहाँ, एकदम बोल्ड डिसिजनवाला। उहाँ बोलेपछि त्यो गर्नुहुन्छ,
जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ।
त्यही गर्नुहुन्छ।
अर्को चाहिँ अब तपाईँको गाउँठाउँका धेरै उजुरीहरू पनि छन्, तपाईँका छरछिमेकीदेखि धेरै मान्छे पीडित पनि भएको भन्छन् सहकारी ठगीमा। अहिले अब त्यो विषय ठुलो रूपमा चाहिँ संसददेखि सडकसम्म उठिराखेको छ, अदालत पुगेको चाहिँ छैन, यद्यपि प्रहरीमा पनि व्यापक चर्चाको विषय भएर बसेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने चर्चाको शिखरमा त हुनुहुन्छ, यद्यपि उहाँमाथि एउटा खालको आरोप लगाएर उहाँलाई घेराबन्दी गर्न खोजियो भन्ने एउटा समूह पनि छ, अनि उहाँले चाहिँ होइन ठगेकै हो, कारवाही गर्नुपर्छ, संसदले छानबिन गर्नुपर्छ भन्ने पनि छन्। तपाईँले चाहिँ कसरी बुझ्नुहुन्छ उहाँलाई? झन् उहाँहरूको पार्टीले त तपाईँलाई अफरै गरेको कुरा आइसक्यो,
होइन, उहाँ एकदमै युवाहरूको ढुकढुकीमा हुनुहुन्थ्यो। पछिल्लोचोटि जसरी सहकारीका मुद्दाहरू आए, उहाँले मार्ग प्रशस्त गरेर छानबिनको लागि चाहिँ दिनु पर्थ्यो, दिनु भएन। दिएको भए अब उहाँले नठगेको भए नठगेकै ठहरिन्थ्यो, ठगेको भए त्यही अनुसार हुन्थ्यो। उहाँले मार्ग प्रशस्त चाहिँ गर्नु पर्थ्यो।
उहाँलाई चाहिँ कसरी चिन्नुहुन्छ ठगीभन्दा बाहेकको कुरामा चाहिँ?
उहाँलाई त म यसरी चिन्छु भन्न सक्दिनँ,
सङ्गत छैन,
छैन।
तर धेरै राजनीतिक नेताहरूसँग यहाँको सङ्गत छ।
एकदमै उहाँको पनि हो, तर उहाँ जे बोल्नुभयो त्यो गर्नु भएन कि पछिल्लो चरणमा, त्यही भएर उहाँलाई चिन्ने मौका नै भएन।
अन्त्यमा तपाईँ अब राजनीति गर्ने, अब टिकटक र राजनीतिमा पनि राजनीति रोजिसक्नुभयो यहाँले, पछि राजनीतिमै भविष्य बनाउने कुरा गर्नुभयो। तपाईँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टी र एमाले फेरि मिल्ने जस्तो परिस्थितिहरू वा कार्यगत एकताका रूपमा त मिलिसकेको छ र भोलि पार्टी नै मिल्ने खालको कुराहरू पनि चलिराखेको छ। हिजो तपाईँको बुवा एमालेमा भएर पीडित भएर तपाईँहरू माओवादी बन्नुभयो, अब फेरि एमाले र माओवादी मिल्यो भनेदेखि त तपाईँलाई सकस हुने रहेछ।
होइन, त्यस्तो सकसै पनि नभनौँ, राजनीति हो। योभन्दा पनि पहिला पनि मिल्या हो नि, माओवादी र एमाले मिल्या हो, चुनावको बेला काङ्ग्रेससित मिल्या हो, काङ्ग्रेसमा पनि भोट दिया हो।
यसलाई राजनीतिकै रूपमा बुझेर अगाडि बढ्नुहुन्छ।
अब के गर्ने, राजनीति नै यस्तै छ नेपालको, त्यो अप्ठ्यारो त मान्ने कुरै भएन।
हुन्छ, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, हजुरलाई पनि धन्यवाद।
धन्यवाद दर्शकवृन्द, तपाईँलाई पनि। यतिन्जेलसम्म हामीले सामाजिक सञ्जालमा आफ्नो सिर्जनाहरू देखाएर आफ्नो उपस्थिति बलियो बनाएर स्थापित बन्नुभएको शान्ति बराल जो रूपन्देहीको हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ। भोलि पुनः नयाँ विषय र पात्र साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।